नयाँ सरकार बनेपछि पक्राउ पर्नेको लिस्ट निकै नै लामो बनिसक्यो। राजनीतिज्ञदेखि कलाकारसम्म, कर्मचारीदेखि व्यापारीसम्मका हाई प्रोफाइल व्यक्तिहरू पक्राउ परिसकेका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबाट सुरु भएको पक्राउ सिलसिला 10 जनासम्म पुगिसकेको छ। पक्राउ पर्नेमा केपी ओली, रमेश लेखक लगायत पूर्व मन्त्री दीपक खड्का, प्रदेश सभा सांसद रेखा शर्मा, काठमाडौँका पूर्व सिडिओ छवि रिजाल, व्यापारी दीपक भट्ट, शङ्कर अग्रवाल र सन लाइफ इन्सुरेन्सका सिइओ राजकुमार अर्याल छन्। केपी ओलीसँगै पूर्व गृहमन्त्री रमेश लेखक पनि पक्राउ परेका थिए। भदौ 23 गतेको जेनजी आन्दोलनमा 19 जनाको ज्यान जाने घटनामा संलग्न भएको आरोपको अनुसन्धानका लागि प्रहरीले ओली र लेखकलाई पक्राउ गरेको हो। जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा पूर्व प्रधानमन्त्री केपी ओली, तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि मुलुकी अपराध संहिता 2074 को दफा 182 को कसुर गरेको आरोपमा प्रहरीले पक्राउ गरेको थियो। पदभार सम्हालेको 24 घण्टा नबित्दै ओली र लेखकलाई पक्राउ गरेको सरकारले आफ्नो एक्सन अझै कन्टिन्यू गरिरहेको छ। पक्राउ परेका मध्येका पूर्व ऊर्जा मन्त्री दीपक खड्का पनि विवादित नै पात्र थिए। उनी स्काउटको जग्गा काण्डले विवादित छन्। खड्काले नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयको लैनचौर स्थित जग्गा भाडामा लिएर प्रयोग गर्दै आएको तर भाडा नतिरेको भनेर उनी विवादमा छन्। उनलाई नयाँ सरकार बनेपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पक्राउ गरेको थियो। खड्काको नाममा काटिएको पक्राउ पुर्जी अनुसार उनलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको अनुसन्धानको लागि पक्राउ गरिएको हो। पूर्व मन्त्री खड्कापछि व्यापारी दीपक भट्ट पनि उस्तै प्रकरणमा सरकारको नजरमा परे। सम्पत्ति शुद्धिकरणको आरोपमा अनुसन्धानमा रहेका भट्ट पनि पक्राउ परे। एआइजी मनोज केसीका अनुसार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले भट्टलाई काठमाडौँबाट पक्राउ गरेको थियो। सम्पत्ति शुद्धिकरणको अनुसन्धान अघि बढ्दै जाँदा अध्यागमन विभागले भट्टलाई कालो सूचीमा राखेको थियो। विभागले पत्र पठाएर उनको राजधानी रोक्का गर्न समेत अनुरोध गरेको थियो। पक्राउ पर्ने मध्ये अर्को नाम हो रेखा शर्मा। उनी लुम्बिनी प्रदेशकी प्रदेश सांसद समेत रहेकी थिइन्। उनलाई बाल शोषण गरेको आरोप थियो, जसका विरुद्ध काठमाडौँ महानगरपालिकाले केस समेत दर्ता गरेको थियो। तर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका तत्कालीन सहन्यायाधिवक्ताले शर्मा विरुद्ध मुद्दा नचल्ने निर्णय गरे। सो निर्णय महान्यायाधिवक्ताको कार्यालयबाट सदर भएपछि शर्माले कसुरबाट उन्मुक्ति पाएकी थिइन्। पछि बालेन शाहले उक्त कदमप्रति असहमति पनि जनाएका थिए। उनले आफ्नो फेसबुकमा लेखेका थिए, नआत्तिनु नानु, समय आउनेछ। र त्यो समय बालेन प्रधानमन्त्री भएपछि आयो र रेखा शर्मा पक्राउ परिन्। पक्राउ पर्ने सूचीको काउन्टडाउन सुदन गुरुङले 10 पुर्याइसकेका छन्, जसमा व्यापारी शङ्कर अग्रवाल र सन लाइफ इन्सुरेन्सका सिइओ राजकुमार अर्याल पनि रहेका छन्। राजकुमार अर्याल धितोपत्र ऐन 2063 अन्तर्गतको कसुरमा पुतली सडकबाट पक्राउ परे। कम्पनीले आफ्ना कर्मचारीहरूलाई बाँडफाँड गरिएको सेयर बाँडफाँड सम्बन्धी नियामक निकायले माग गरेको विवरण पेश गर्दा धितोपत्र ऐन 2063 को दफा 100 विपरीत कसुर गरेको नेपाल धितोपत्र बोर्डको प्रारम्भिक अनुसन्धानको प्रतिवेदनको आधारमा अर्याललाई पक्राउ गरिएको एआइजी केसीले जानकारी दिए। त्यस्तै शङ्कर ग्रुपका सञ्चालक शङ्कर अग्रवाललाई पनि सिआइबीले नै पक्राउ गरेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले शुक्रबार अग्रवाललाई काठमाडौँबाट पक्राउ गरेको हो। त्यस्तै शङ्कर ग्रुपका सञ्चालक शङ्कर अग्रवाललाई पनि सिआइबीले पक्राउ गरेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले शुक्रबार अग्रवाललाई काठमाडौँबाट पक्राउ गरेको हो भने अहिले अग्रवाल विरुद्ध अनुसन्धान भइरहेको छ। विभागले यसैको अनुसन्धानका क्रममा पक्राउ गरी उपस्थित गराइदिन ब्युरोलाई पत्र पठाएको थियो। व्यापारी दीपक भट्ट सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेसँगै शङ्कर ग्रुपका अध्यक्ष अग्रवाल पनि पक्राउ परेका हुन्। प्रहरी स्रोतका अनुसार शङ्कर ग्रुपका अन्य सदस्यहरू पनि अनुसन्धानमा तानिएका छन्।